नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल मंसिर 10 गते शनिबार, इस्वीसम्म 2022 नोभेम्बर 26 तारिक। यसैगरी आज मंसिर शुक्ल तृतीया तिथि पनि परेको छ। दर्शकबिन, सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, देशैभरि चलिरहेको मतगणना अपडेट, चुनावका क्रममा भएको घटनाबारे बुझ्न मानव अधिकार आयोगको टोली बाजुरामा पुगेको छ। कडा सुरक्षा व्यवस्था बीच रूपन्देही 2मा रोकिएको मतगणना सुरु भएको छ भने देशैभरिको अन्तिम नतिजा आउने क्रम पनि जारी नै रहेको छ। अहिलेसम्म कुन कुन पार्टी अगाडि रहेका छन् त, कुन कुन प्रदेशमा कुन दलहरू क्लिन स्वीप भए त यसबारेमा जानकारी दिनेछौँ। भर्खरै उदाएका नयाँ दलहरूको बारेमा जानकारी, चुनाव जितिसकेपछि नेताहरूको प्रतिबद्धतासँगै प्रतिक्रिया के कस्तो रहेको छ त, विशेष गरी मतगणना अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामी प्रति कुनै प्रतिक्रिया तथा मनमा कुनै जिज्ञासा लागेको छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। कडा सुरक्षा व्यवस्था बीच रूपन्देही 2मा रोकिएको मतगणना सुरु। चुनावका क्रममा भएको घटनाबारे बुझ्न मानव अधिकार आयोगको टोली बाजुरा पुग्यो। आवश्यक परे गठबन्धन गर्ने रवि लामिछानेको भनाई। कला संस्कृतिको संरक्षणबाट नै देशको पहिचान स्थापित हुने मेयर शाहको भनाई। मोहतरी 3मा लोसपा अध्यक्ष ठाकुर विजयी। झापाको नतिजा सङ्घ र प्रदेशमा एमाले पहिलो, राप्रपा र काङ्ग्रेस बराबर। एमाले छाडेर गठबन्धनको उम्मेद्वार बनेका घनश्याम भूषाल गणना नसकिँदै पराजित बने। संसदीय दलको नेतामा दाबी गर्ने बारे साथीहरूसँग सल्लाह गरेर निर्णय लिने शेखर कोइरालाको भनाई। कैलाली 2बाट नागरिक उन्मुक्तिका अरुण कुमार चौधरी निर्वाचित। कर्णालीबाट प्रतिनिधि सभामा एमाले 0, काङ्ग्रेस बन्यो पहिलो दल। देउवा र पौडेललाई विश्राम लिन भन्ने र प्रधानमन्त्रीमा आफूले दाबी गर्ने गगन थापाको तर्क। समानुपातिकमा एमालेको अग्रता कायमै, 8 दलले मात्र 2% मत कटाए। स्याङ्जा 1मा काङ्ग्रेसका राजु थापा विजयी। झापा 1मा विश्वप्रकाश शर्माले गरे मतदातालाई सम्मान। कपिलवस्तु 3मा एमालेका दुर्लभ विजयी, अभिषेकको अविराम यात्रामा मङ्गल गुप्ताको ब्रेक। सुदूरपश्चिमका 5 जिल्लाबाट प्रतिनिधि र प्रदेशसभामा एमाले 0। जनतासँग गरेका बाचा पूरा गर्ने नेता आलेको भनाई। दलका नेतृत्वको आत्मसमीक्षा गर्नुपर्ने बेला आएको प्रचण्डको भनाई। भानुभक्त ढकाललाई 21,000 भन्दा धेरै मतान्तरले हराउँदै काङ्ग्रेसका सुनिल शर्मा विजयी। कक्षा 12 को ग्रेड वृद्धिको नतिजा सार्वजनिक, 34,000 भन्दा विद्यार्थी नन ग्रेडमा। प्रहरीको भेषमा सुनको गहना बनाउने कारखानामा डकैती। फेवतालमा पौडी खेल्दा बेपत्ता भएकी युवती मृत अवस्थामा फेला। र नेपाल आइपुगे आदित्य नारायण झा, विमानस्थलमा नेपाली झण्डा समात्न नखोजेको आरोप। अब सुन्नुहोस् पूरा समाचार। हिजो बिहान 5 बजेबाट रोकिएको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको छ। मतगणनामा अनियमितता भएको आरोप लगाउँदै बाहिरिएका दलहरूको अनुपस्थितिमै निर्वाचन कार्यालयले मतगणना सुरु गरेको छ। मुचुल्कामा उल्लेख गरिएको मतपत्रको संख्याभन्दा कम्प्युटरमा प्रविष्ट गरिएको मतपत्रको संख्या कम भेटिएपछि बढी मतपत्र आएको भन्दै सत्ता गठबन्धन सहित रासोपा र अन्य उम्मेद्वारहरू विरोधमा उत्रिएका थिए। उनीहरूले पुनः मतदानको माग गर्दै दिनभरि मतगणना स्थल बाहिर नाराबाजी गरे पनि निर्वाचन आयोगले हिजो साँझदेखि नेकपा एमाले, नेमकिपा र केही स्वतन्त्र उम्मेद्वारका प्रतिनिधिको उपस्थितिमा मतगणना सुरु गरेको छ। निकै कडा सुरक्षा व्यवस्थाका बीच मतगणना सुरु भएको जानकारी प्राप्त भएको छ। मतपेटिकामा र मुचुल्कामा उल्लेख गरिएको मतपत्रको संख्या मिलेको तर कम्प्युटर प्रविष्ट गर्दा कर्मचारीबाट कमजोरी भएको भन्दै निर्वाचन अधिकृतको कार्यालयले छलफलका लागि पटक पटक दलहरूलाई बोलाएको थियो। दलहरूले भने विवाद भएको वडामा पुनः मतदानको माग गर्दै बैठकमा बस्न अस्वीकार गरेका थिए। चुनावका क्रममा भएको घटनाबारे बुझ्न मानव अधिकार आयोगको टोली बाजुरा पुगेको छ। आयोगको टोलीले जिल्लाको त्रिवेणी नगरपालिका 7मा चुनावका दिन भएको घटनाबारे अनुसन्धान गर्न प्रतिवेदन तयार गर्ने जानकारी दिएको छ। गत मंसिर 4 गते निर्वाचनको क्रममा त्रिवेणी नगरपालिका वडा नम्बर 7 कोसेडी भन्ने ठाउँमा गोली लागेर स्थानीय सञ्जीव एडीको मृत्यु भएको थियो। प्रहरीको गोली लागेका 22 वर्षीय एडीको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीको गोली लागेर अन्य दुईजना पनि घाइते भएका थिए। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत लगिएको थियो। प्रहरीका अनुसार सोही मतदान स्थलमा विवादका कारण भएको झडपमा सोही ठाउँका चेतन एडी घाइते भएका थिए। प्रहरी प्रशासनले उनको झडपमा घाइते भएपछि अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी दिएको थियो। मृतक एडी अनेरास्ववियु सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष समेत रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछानेले आवश्यक परे आफ्नो पार्टी गठबन्धन गरेर अगाडि जाने बताएका छन्। हिजो शुक्रबार चितवनमा विजयी भएको प्रमाणपत्र बुझेपछि लामिछानेले देशको आवश्यकतालाई हेरेर पार्टीले थप निर्णय लिने बताएका छन्। उनले निर्वाचनमा आफूहरूले कसैसँग गठबन्धन नगरे पनि अब आवश्यकताको आधारमा गठबन्धन गरेर अगाडि जाने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले जनताका पक्षमा एकपक्षीय भएर लाग्ने पनि बताएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले हिजो निर्वाचित प्रमाणपत्र वितरण कार्यक्रममा उनले देशहित, नागरिक र जनजीविकाका लागि सँगै अघि बढ्ने बाचा गरेका छन्। समाजलाई टेवा दिने र मुलुकवासीका लागि काम गर्ने आफ्नो उद्देश्य हुने पनि उनले बताए। उनका अनुसार हामी निर्वाचित सांसद फरक फरक पार्टीको भए पनि एउटै कितामा रहेका छौँ। जनजीविकाको मुद्दामा एकै ठाउँमा उभिएर सहकार्य गर्न आफू तयार रहेको उनले बताए। सो अवसरमा मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले प्रमाणपत्र वितरण गर्दै निर्वाचनमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङ बीचको केही समय अघि निकै मनमुटाव देखियो। खास गरी साम्पाङले बालेन विरुद्ध धारावाहिक रूपमा फेसबुकमा स्ट्याटस लेख्दै आपत्ति व्यक्त गरेका थिए, तर अहिले आएर उनीहरूबीच सौहार्दता छाएको संकेत देखिएको छ। बालेनले हर्क साम्पाङको एउटा फेसबुक पोस्टलाई आफ्नो समर्थन सहित सेयर गरेका छन्। हर्कले धरानमा कोशीको पानी ल्याउने विषयमा स्ट्याटस लेखेका थिए। पुरानो तुस बिर्सिँदै बालेनले उनको स्ट्याटस सेयर गरिदिएका छन्। बालेनले सेयर गरेको स्ट्याटसमा साम्पाङले भनेका छन्, जो जितेर गए पनि कोशीको पानी धरानमा ल्याउने मेरो योजनालाई सहयोग गर्न भूमिका खेल्नुपर्छ, अन्यथा उहाँ धरानमा नआए पनि हुन्छ। साम्पाङले चुनावमा धरानको खानेपानी समस्या समाधानलाई प्रमुख मुद्दा बनाएका थिए। निर्वाचन भएपछि पनि उनले यसै विषयलाई प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले कला संस्कृतिको संरक्षणबाट नै देशको पहिचान स्थापित हुने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। फिल्म फेस्टिभलहरू महानगरपालिकाको बजेटमा नै ल्याएर संरक्षण गर्न र कला सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा रहेको पनि बताए। उनले कला संस्कृतिलाई महत्त्व दिने कुरा जिम्मेवारीमा रहेको बताए। उनले खेलकुदका लागि पनि छुट्टै विभाग र कला सम्बन्धी पनि छुट्टै विभाग बनाएर काम गरे मात्रै सबै क्षेत्रको विकास सम्भव हुने बताएका थिए। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी जनता समाजवादी पार्टीका नेता हरिनारायण यादवलाई 2050 मतले पछि पार्दै ठाकुर विजयी भएका हुन्। ठाकुरले 16,375 मत प्राप्त गरेको निर्वाचन आयोगको कार्यालयले जानकारी दिएको छ। यादवले 14,325 मत प्राप्त गरेका छन्। नेकपा एमालेबाट टिकट नपाएपछि पार्टी छोडेर माओवादीको कोटामा गठबन्धनको उम्मेद्वार बन्न पुगेका नेता घनश्याम भूषाल रूपन्देही 1मा पराजित भएका छन्। गठबन्धनका साझा उम्मेद्वार बनेका भूषालको पराजय निश्चित भइसकेको छ भने मतगणना नसकिँदै एमालेका कार्यकर्ताले विजय जुलुस निकालिसकेका छन्। सो क्षेत्रमा एमालेबाट लुम्बिनी प्रदेश इन्चार्ज समेत रहेका पार्टी सचिव छविलाल विश्वकर्मा गन्न बाँकी मतभन्दा बढीको अग्रतामा रहेका हुन्। भूषाल आफ्नै पूर्व सहकर्मी छविलाल भन्दा 5000 बढी मतले पछि परेका छन्। यसअघि क्षेत्र नम्बर 3 बाट चुनाव जितेका भूषाल सो क्षेत्रमा राप्रपालाई एमाले छाड्ने भएपछि क्षेत्र नम्बर 1 मा उम्मेद्वार बन्न चाहन्थे, तर पार्टीले पहिले सोही क्षेत्रबाट जितेका दलित तथा विश्वकर्मालाई नै उम्मेद्वार बनाउने भएपछि भूषाल पार्टी छोडेर बाहिरिएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय दलको नेतामा दाबी गर्ने नगर्ने विषयमा अहिले नै निर्णयमा नपुगेको बताएका छन्। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै कोइरालाले संसदीय दलको नेतामा दाबी गर्ने नगर्ने विषयमा साथीहरूसँग सल्लाह गरेर मात्रै निर्णय लिने बताएका छन्। यो विषयमा सहकर्मी र पार्टीका नेतासँग सल्लाह गरेर मात्रै अघि बढ्ने उनको भनाइरहेको थियो। चुनावी प्रक्रिया नसकिँदै दलको नेतामा दाबी गर्न उपयुक्त नहुने भन्दै उनले नतिजा आइसकेको छैन, को को साथीले जित्नुभयो भन्ने सबै जानकारी पनि भएको छैन, समानुपातिकमा को हुने हो पनि थाहा छैन, अब सल्लाह गरेर मात्रै अघि बढ्छौँ भने म भर्खरै निर्वाचित भएको छु, अब 3-4 दिन विराटनगरमै रहन्छु, त्यसपछि काठमाडौँ पुगेर साथीहरूसँग सल्लाह गर्छु। उनले निर्वाचनपछि सत्तारूढ गठबन्धनले नै सरकार बनाउने दाबी गरेका छन्।
कैलाली 2बाट नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार अरुण कुमार चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेद्वार झपटबहादुर रावललाई 5743 मतान्तरले पराजित गर्दै चौधरी निर्वाचित भएका हुन्। चौधरीले 21,871 मत पाउँदा एमालेका रावलले 16,128 मत पाएका छन्। यस्तै माओवादी केन्द्रका उम्मेद्वार भगतबहादुर बडुवालले 15,116 मत प्राप्त गरेका हुन्। 2074 सालको निर्वाचनमा कर्णालीका 12 मध्ये 6 क्षेत्रमा जित हासिल गरेको नेकपा एमाले यसपटक शून्यमा झरेको छ। कर्णालीमा यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभाको 9वटा निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। कालीकोट, हुम्ला र मुगुमा मतगणना जारी रहेको छ। मतगणना जारी रहेका स्थानमा पनि एमाले उम्मेद्वार फराकिलो अन्तरले पछाडि परेका छन्। काङ्ग्रेसले सुर्खेतका 2वटै र दैलेख क्षेत्र नम्बर 2 मा पनि जित निकालेको छ। मुगुमा पनि फराकिलो मत अन्तरले अग्रता लिएको छ। नेपाली काङ्ग्रेसबाट सुर्खेत 1 मा पार्टी उपसभापति पूर्णबहादुर खड्का, सुर्खेत 2 मा हृदयराम थानी, दैलेख 2 मा दिगपाल साई निर्वाचित भएका छन्। मुगुमा जारी मतगणनामा भने काङ्ग्रेसकै उम्मेद्वार एनबहादुर साईले अग्रता लिएका छन्। माओवादी केन्द्रले जाजरकोट र रुकुम पश्चिममा जित निकालेको छ भने कालीकोट र हुम्लामा फराकिलो मतान्तरले अग्रता लिएको छ। रुकुम पश्चिममा अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा र जाजरकोटमा शक्ति बस्नेत निर्वाचित भइसकेका छन्। मोरङ क्षेत्र नम्बर 2 मा सुजता कोइरालालाई हराउँदै एमालेका ऋषिकेश पोखरेल विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसकी उम्मेद्वार सुजता कोइरालालाई 1205 मतान्तरले पछि पार्दै विजयी भएका हुन्। एमालेका पोखरेलले 33,148 मत ल्याएर विजयी भएको निर्वाचन आयोगले जानकारी दिएको छ। काङ्ग्रेसकी उम्मेद्वार कोइरालाले 31,940 मत प्राप्त गरेकी हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका ठगेन्द्र प्रसाद नेउपानेले 4,987 मत पाएका छन् भने राप्रपाका गोपाल दाहालले 2,745 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी संसदीय दलको नेता हुनका लागि चुनाव लड्ने तयारी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट भारी मतान्तरसहित थापा सांसद चुनिएका थिए। थापाले चुनावी तयारी गर्दादेखि नै अब आफूले प्रधानमन्त्रीमा दावी गर्ने बताइरहेका छन्। अन्तिम चुनावी परिणाम आइ नसक्दै थापाले संसदीय दलको नेता हुन चुनाव लड्ने बताएका हुन्। प्रधानमन्त्री बन्न पार्टीको संसदीय दलको नेता चुनिनु आवश्यक हुन्छ। थापाले संसदीय दलको नेता बन्नका लागि आन्तरिक तयारी गरिरहेका छन्। सुरुमा आफूले पार्टीभित्रका केही नेता तथा निर्वाचित सांसदहरूसँग कुराकानी गर्ने र संसदीय दलको नेता चुनिन सहयोगका लागि सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेलदेखि शेखर कोइरालासँग छलफल गर्ने उनको तयारी रहेको छ। आफू संसदीय दलको नेताका लागि तयारी गरिरहेको र प्रधानमन्त्री बन्नका लागि अघि बढेको कुरा हिजो थापाले काठमाडौँमा आयोजित एक कार्यक्रममा पत्रकारहरूसँग बताएका हुन्। काङ्ग्रेसले नयाँ सरकार दिँदै गर्दा नयाँ सोच, नेतृत्व र नयाँ शैली दिएन भने पार्टीले ठूलो क्षति बेहोर्नुपर्छ भन्ने कुरा मत परिणामले देखाएको छ। थापाले भने, म अनुकूलता र प्रतिकूलता हेरिरहेको छैन, मत परिणामको सन्देश हेरिरहेको छु। पूर्ण रूपमा मत परिणाम आइसकेपछि सभापति देउवा, नेता पौडेल र कोइरालाका घरमा पुगेर संसदीय दलको नेता र प्रधानमन्त्री बन्न सहयोग गर्न आग्रह गर्ने उनले बताए। उनले अब काङ्ग्रेसमा आफूहरू सरकार चलाउन तयार भइसकेकाले सभापति लगायत नेतालाई बाध्यता नरहेको पनि थापाको दावी रहेको छ। काङ्ग्रेसले सरकार चलाउँदै गर्दा उनीहरू सभापति देउवा लगायतले नै सरकार चलाउनु पर्ने बाध्यता छैन, किनकि हामीहरू तयार भइसक्यौँ। थापाले भने, उनीहरू अब ढुक्क भएर बस्दा हुन्छ, म सभापति र वरिष्ठ नेताहरूलाई भेटेर तपाईहरू विश्राम गरिदिनुहोस् भन्छु। सभापति देउवा लगायतले पार्टी सञ्चालनमा भूमिका खेले पनि अब सरकार सञ्चालन गर्न नहुनेमा उनले जोड दिएका छन्। उनीहरूले अब सरकार मैले नै चलाउनुपर्छ भनेर जिद्दी गरिराख्नु पर्ने कुनै पनि कारण रहेको छैन, मार्ग प्रशस्त गरिदिनुपर्छ थापाले भने। उनले पार्टीको आन्तरिक सन्तुलन मिलाउन नवनिर्वाचित सांसदहरू विभिन्न गुटमा लाग्न नहुने पनि बताएका छन्। मंसिर 4 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक भइरहेको छ। प्रत्यक्षसँगै निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना समेत जारी राखेको छ। निर्वाचन आयोगका अनुसार यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 51,94,250 मतमा 9 दलले मात्र 2% मत कटाएका छन्। सार्वजनिक मत परिणाम अनुसार नेकपा एमाले 14,12,665 मत पाउँदा नेपाली काङ्ग्रेसले 13,45,825 मत पाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 6,43,548 मतसहित तेस्रो स्थानमा रहेको छ। चौथोमा माओवादी केन्द्र, पाँचौं स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रहेका छन्। छैटौंमा जसपा र सातौंमा नेकपा एकीकृत समाजवादी पार्टी रहेका छन्।
स्याङ्जाको क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार राजु थापा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद मरासिनीलाई हराएका हुन्। काङ्ग्रेसका राजुले 31,999 मत ल्याए भने एमालेका मरासिनीले 28,744 मत ल्याएका छन्। राजुले 3,255 मतान्तरले चुनाव जितेका हुन्। दुई क्षेत्र रहेको स्याङ्जामा अर्को क्षेत्रमा भने मतगणना सुरु भएको छैन। नेकपा एमाले काङ्ग्रेसले बुथ कब्जा गरेको आरोप लगाएको छ। दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित एकीकृत समाजवादीका मेटमणि चौधरीलाई बधाई दिँदै उनका प्रतिस्पर्धी समेत रहेकी नेकपा एमालेकी शान्ता चौधरीले मन्त्री बन्न शुभकामना दिएकी छिन्। हिजो शुक्रबार दिउँसो जितपछि बधाई दिँदै चौधरीले भनिन्, सके मन्त्री बन्नु तर पार्टी नफेर्नु। एमाले फुटपछि मेटमणि माधव नेपालले गठन गरेको एकीकृत समाजवादीतिर रहेका छन्। त्यसअघि भने यी दुवैजना एमालेमा रहेका थिए। यस्तै शान्ताले नेताहरू जितपछि फर्केर नआउने जनतामा गुनासो रहेको उल्लेख गर्दै मेटमणिलाई आग्रह गरिन्, सबैभन्दा पहिला जनताको हरेक सुख दुःखमा साथ दिनु, चुनावपछि नेता जनतामाझ आउँदैनन् भन्ने गुनासोबाट तपाई मुक्त हुनुस्। यस्तै उनले लुम्बिनी प्रदेशको राजधानी दाङ बनाइएकोमा त्यसलाई कार्यान्वयन गर्नका निम्ति भूमिका खेल्न पनि सुझाव दिएकी छिन्। झापा क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मतदातालाई धन्यवाद र्याली गरेका छन्। झापा 1 मा शर्मा 39,624 मतसहित विजयी भएका थिए। यहाँ नेकपा एमालेका उम्मेद्वार अग्निप्रसाद खरेलले 25,349 मत ल्याएर पराजित भएका हुन्। शर्माले झापा 1 का विभिन्न ठाउँमा पुगेर मतदातालाई सम्मान र्याली गरेका छन्। उनले अपाङ्गता भएका नागरिकलाई सम्मान गरेका छन्। आफूलाई लगाउन ल्याएको 25 किलोको माला उनले एक दृष्टिविहीन दिलकुमारी राईलाई लगाइदिएको उनको सचिवालयले जानकारी दिएको छ। यस्तै चन्द्रगढीमा गोली लागेर गम्भीर घाइते भएका गोपाल श्रेष्ठ र उनको आमालाई घरमै पुगेर फुलमाला सहित सम्मान गरिएको तथा महिला राष्ट्रिय क्रिकेट टिमको नेतृत्वमा रहेकी खेलाडी रुबिना छेत्रीको घरमै पुगेर उनलाई र आमालाई सम्मान गरिएको शर्माको सचिवालयले जानकारी दिएको छ। अछामका दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र चारवटा प्रदेशसभा निर्वाचन क्षेत्रमा सत्तारूढ वाम लोकतान्त्रिक गठबन्धन विजयी भएको छ। अछाम प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमार निर्वाचित भएका छन् भने प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार पुष्पबहादुर शाह निर्वाचित भएका छन्। क्षेत्र नम्बर 1 मा कुमार 19,534 मतसहित निर्वाचित हुँदा उनका प्रतिस्पर्धी झपटबहादुर बोहराले 15,045 मत प्राप्त गरेका छन्। कुमारले बोहरालाई 4,489 मतान्तरले पराजित गरेका हुन्। नेपाली काङ्ग्रेसबाट बाघी उम्मेदवारी दिएका राजन कुमारले 4,392 मत प्राप्त गरेका हुन्। यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा शाहले नेकपा एमालेका उम्मेद्वार यज्ञबहादुर बोगटीलाई 6,840 मतान्तरले पराजित गरेका छन्। शाहले 22,954 मत प्राप्त गर्दा बोगटीले 16,114 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका बाघी उम्मेद्वार चन्द्रप्रसाद ढुङ्गानाले 311 मत प्राप्त गरेका छन्। 2074 को निर्वाचनमा यसपटक निर्वाचित शाहलाई बोगटीले 2,859 मतान्तरले पराजित गरेका थिए। यसपटक शाहले तेब्बर मतान्तरले पराजित गरेका छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा बोगटीले 21,965 मत प्राप्त गर्दा शाहले 19,106 मत प्राप्त गरेका थिए। चार प्रदेश सभा सदस्य मध्ये दुई क्षेत्रमा काङ्ग्रेस र दुई क्षेत्रमा माओवादी निर्वाचित भएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार मेघराज खड्का निर्वाचित भएका छन्। उनले नेकपा एमालेका उम्मेद्वार देवबहादुर कुमारलाई 5,840 को मतान्तरले पराजित गरेका छन्। खड्काले 12,337 मत प्राप्त गर्दा कुमारले 6,497 मत प्राप्त गरेर पराजित भएका हुन्। यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 1 कै प्रदेश सभा 2 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार झपटबहादुर साउद निर्वाचित भएका छन्। साउदले नेकपा एमालेका उम्मेद्वार कृष्ण प्रसाद जैसीलाई 3,096 को मतान्तरले पराजित गरेका हुन्। साउदले 12,115 मत प्राप्त गरेर निर्वाचित हुँदा जैसी 9,019 मत प्राप्त गर्दै पराजित भएका हुन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को प्रदेश सभा क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका अक्कलबहादुर रावल निर्वाचित भएका छन्। रावलले नेकपा एमालेका भीमबहादुर विष्टलाई 2,797 को मतान्तरले पराजित गरेका हुन्। रावल 11,220 मतसहित निर्वाचित हुँदा विष्ट 8,423 मत प्राप्त गर्दै पराजित भएका हुन्। यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 कै प्रदेश सभा क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार मानबहादुर रावल निर्वाचित भएका छन्। रावलले नेकपा एमालेका उम्मेद्वार शिवप्रसाद उपाध्यायलाई 2552 मतान्तरले पराजित गरेका हुन्। रावल 11,216 मतसहित निर्वाचित हुँदा उपाध्याय 8,664 मत प्राप्त गर्दै पराजित भएका थिए। 2074 को निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले तालमेल गरेका थिए भने यसपटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग तालमेल रहेको छ। कपिलवस्तु क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाहको अविराम विजयलाई रोक्दै नेकपा एमालेका मंगल प्रसाद गुप्ता निर्वाचित भएका छन्। केही समय अघि मात्र एमाले प्रवेश गरेका गुप्ताले यसपटक विगतका सबै पराजयको बदला लिएका छन्। एमाले उम्मेद्वार गुप्ताले 22,619 मत प्राप्त गर्दा उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका अभिषेक प्रताप शाहले 18,982 मत ल्याए। उनीहरू बीचको मतान्तर 3,637 रहेको छ। यो क्षेत्रमा एमालेको संसदीय इतिहासमै पहिलो विजयी भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा डोटीबाट प्रतिनिधि सभा सदस्यमा विजयी प्रेमबहादुर आलेले आफूले जनतासँग भोट माग्दा गरेको बाचा पूरा गर्ने बताएका छन्। प्रतिनिधि सभामा निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिन हिजो डोटीमा आयोजित कार्यक्रममा आलेले आफूले खुटिया, बिपिनगर, गडसेरा, दिपायल, सायल हुँदै बझाङको उराई जोड्ने सडकलाई पहिलो प्राथमिकतामा राखेको र आफ्नो 5 वर्ष कार्यकालभित्र सो सडक निर्माण गरिसक्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलका नेतृत्वहरूले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। गोर्खा 2बाट चुनाव जितेका उनले सदरमुकाम गोर्खामा भएको धन्यवाद एवं शुभकामना आदान प्रदान कार्यक्रममा अहिलेको निर्वाचनमा राजनीतिक एजेन्डा र विचारको अवमूल्यन किन भयो भनेर दलहरूले सोच्नुपर्ने बेला आएको बताएका हुन्। नेपाली जनताले पाएको लोकतान्त्रिक अधिकार र वडासम्म पुगेको सिंहदरबारको अधिकारलाई उल्टाउने कतै न कतैबाट चेष्टा भइरहेको छ। यो निर्वाचनको क्रममा पनि त्यस्ता चेष्टा भएको देखियो। उनले भने कुनै राजनीतिक सिद्धान्त, विचार र एजेन्डामा नभई आवेगमा आएर भ्रमित पार्ने संकेत देखिएकाले दलका नेतृत्वहरू गम्भीर भएर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। कसैलाई आलोचना गर्नु र आरोप लगाउनु भन्दा एकपटक आफैभित्र फर्केर आफ्ना कमजोरी केलाउन दलका नेतृत्वहरूलाई उनले आग्रह गरेका छन्। उनले यसपटकको निर्वाचनमा अपेक्षा अनुसारको नतिजा आउन नसकेको पनि स्वीकार गरेका छन्। परिणात्मक रूपमा गठबन्धन सफल भयो। गोर्खामा गठबन्धनका सबै उम्मेद्वार विजयी भए, तर जस्तो आशा र अपेक्षा थियो त्यो देशभर देखिएन। त्यसका लागि गठबन्धनका दलहरूले केही अभ्यास गर्नुपर्ने बेला आएको उनको तर्क रहेको छ। मोरङ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका सुनिल शर्मा विजयी भएका छन्। उनी 21,826 मतान्तरले विजयी भएका हुन्। शर्माले 46,136 मत प्राप्त गरेका थिए। उनका प्रतिस्पर्धी नेकपा एमालेका भानुभक्त ढकालले 25,074 मत ल्याएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी उम्मेद्वार रेखा थापाले 10,710 मत प्राप्त गरेकी छिन्। कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक भएको छ। हिजो शुक्रबार सार्वजनिक भएको नतिजा अनुसार 34,609 जनाले नन ग्रेड पाएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। गत 30 र 31 भदौमा सञ्चालन भएको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा 1,26,653 जना सहभागी परीक्षार्थी मध्ये 92,044 जनाले मात्र ग्रेड प्राप्त गर्न सकेका छन्। बाँकी 6 जनाको परीक्षा रद्द भएको परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षार्थीले नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट, नेपाल टेलिकमको वेबसाइट तथा 1600मा SMS गरेर हेर्न सक्नेछन्। परीक्षामा प्राप्त भएको कुनै विषयको ग्रेड अथवा अङ्कमा चित्त नबुझे 15 दिनभित्र आवेदन दिन सक्ने जानकारी पनि प्राप्त भएको छ। आफूलाई प्रहरी भएको जानकारी गराउँदै सुनका गरगहना बनाउने कारखानामा डाँका मारेको आरोपमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 18 नरदेवी स्थित 5 तले घरको पहिलो तलामा डकैती भएको हो। 2 जना भारतीय नागरिकले सञ्चालन गरेको उक्त कारखानामा कार्तिक 29 गते डाँका मारिएको थियो। यस घटनामा संलग्न 5 जनालाई प्रहरीले गत 7 गते पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीले जानकारी दिए। उनीहरूलाई पक्राउ गरी बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक समेत गरिएको थियो। पक्राउ पर्नेहरू 3 जना धादिङ र 2 जना धनकुटाका रहेका छन्। 26 वर्षीय सुमन राई, 28 वर्षीय देवीराज राई, 30 वर्षीय कुमार विश्वकर्मा, 40 वर्षीय बेगबहादुर विक र 38 वर्षीय मनिला तमाङ रहेका छन्। उनीहरूले प्रहरीको पोसाक लगाएर उक्त कारखानामा पुगेका थिए। आफूहरू हनुमान ढोका प्रहरी कार्यालयबाट आएको हो भनेर बिल नभएको बताउँदै विभिन्न गरगहना लुटेर भागेको एसपी मैनालीले जानकारी दिएका हुन्।
फेवतालमा डुङ्गामा चढिरहेको अवस्थामा लाइफ ज्याकेट खोली पौडी खेल्ने क्रममा बेपत्ता भएकी एक युवती मृत अवस्थामा फेला परेकी छिन्। पोखरा महानगरपालिका 22 स्थित फेवतालमा रामेछाप घर भई हाल काठमाडौँ बस्ने 25 वर्षीय अस्मिता खत्री हिजो शुक्रबार मृत अवस्थामा फेला परेकी हुन्। गत आइतबार फेवतालमा पौडी खेल्ने क्रममा बेपत्ता भएकी उनको वडा प्रहरी कार्यालय बैदाम र डिएम गोताखोर समेतको संयुक्त टोलीले खोजी गर्ने क्रममा शव फेला पारेको हो। यता पर्वतको मोदी गाउँपालिका 6 तिलाहार स्थित खेतमा बतन नखुलेकी 45 वर्षीय बल सुब्बा गुरुङ शुक्रबार मृत अवस्थामा फेला परेकी छिन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। भारतीय टेलिभिजनका चर्चित होस्ट तथा गायक आदित्य नारायण झा नेपाल आएका छन्। आज हुने कन्सर्टमा भाग लिन उनी हिजो बेलुकी काठमाडौँ ओर्लिएका हुन्। त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आदित्यले आफू 3.5 वर्षपछि नेपाल आउन पाएकोमा खुसी व्यक्त गरेका छन्। नेपाली दर्शकमाझ गीत गाउन आफू उत्साहित रहेको उनले बताए। नेपालमा आउँदा सधैँ खुसी लाग्छ, कोभिडका कारण लामो समय आउन पाएको थिइनँ, भोलिको कन्सर्टलाई लिएर उत्साहित रहेको छु, उनले हिजो साँझ भनेका हुन्। आदित्यले आफू 2 दिन नेपालमा बिताउने बताए। आफ्नो कन्सर्ट हेर्न उल्लेख्य दर्शक आउने आशा पनि उनले व्यक्त गरेका छन्। विमानस्थलमा आदित्यलाई क्लब फरेनहाइटका कर्मचारी तथा अन्य फ्यानहरूले स्वागत गरेका थिए। विमानस्थलबाट प्रस्थान गर्ने क्रममा उनले गाडीको हुडबाट बाहिर निस्किएर समर्थकलाई अभिवादन गरे। त्यस क्रममा केही फ्यानहरूले उनलाई नेपाली झण्डा दिएर फहराउन आग्रह गरेका थिए, तर आदित्यले मानेनन्। उनले thank you भनेर पन्छिएर अर्कोतिर फर्किए अनि गाडीभित्र बसे। आदित्य नारायण प्रख्यात नेपाली गायक उदित नारायण झाका छोरा हुन्। सप्तरीको भारदहमा जन्मेका उदित नारायण भारतमा प्रख्यात भएपछि आफूलाई नेपाली भनेर चिनाउन चाहँदैनन्। अहिले उनका छोरा आदित्यले पनि त्यही प्रविधि देखाएका छन्। उनले विमानस्थलमा सञ्चारकर्मीहरूसँग नेपाली र अङ्ग्रेजीमा कुरा गरेका थिए। आदित्यले भारतीय टेलिभिजनका चर्चित रियालिटी सोहरू होस्ट गर्दै आएका छन्। उनले आगामी जनवरीमा नेपाली गीत ल्याउने पनि बताए। बाल्यकालमा उनले बुवासँग मिलेर यो गाउँको ठिटोमा बोलको चर्चित गीतमा स्वर दिएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।